ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दावी गर्ने कानुनी व्यवस्था पनि खारेज हुनुपर्ने कँडेलको माग छ। बिहिबार सङ्घीय संसदको महिला तथा सामाजिक समितिको बैठकमा ज्येष्ठ नागरिक सम्बन्धी विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै उहाँले आफ्नो खुट्टामा आफै उभिने बनाउन पनि ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दावी गर्न पाउने कानुनी व्यवस्था खारेज गर्न उपयुक्त हुने तर्क गर्नुभयो।
मेरो दायित्व छोराछोरीलाई पढाइदिने र उसको आफ्नो खुट्टामा उभिसकेपछि स्वतः उसले रोजगारी गर्ने, के गर्ने, उसले आफ्नो सम्पत्ति कमाउने। तर बाबुआमाले कमाएको सम्पत्तिमा छोराछोरीले आश गर्ने होइन। अन्तिममा बुढेसकालमा जसले सेवा दिन्छ, जसले हेर्छ र जसले हेर्छ उसलाई उसले दिनु पनि सक्छ र वा फेरि उसले कुनै ट्रस्टलाई पनि दिन सक्ने उसको त्यो अधिकार उसमा सीमित हुनुपर्छ।
नेपाली काङ्ग्रेसका अर्का सांसद दिव्यमणि राज भण्डारीले पैतृक सम्पत्तिमा भने आफ्ना सन्तानले हक दावी गर्न पाउनुपर्ने बताउनुभयो।
उसको स्वयं आर्जनको सम्पत्तिको कुरामा ठिक हो, तर पैतृक सम्पत्ति उसले जे पाइरहेको छ, पैतृक सम्पत्ति आएको छ, पैतृक सम्पत्ति भनेको चाहिँ जुन पास गर्नुपर्ने सम्पत्तिहरू छ, सम्पत्तिको केसमा चाहिँ जो हकवाला छ भनेदेखि त्यसको हक मिचेर चाहिँ खान पाउँछ।
सत्तारूढ नेकपाकी सांसद वृन्दा पाण्डेले असामान्य अवस्थामा रहेका ज्येष्ठ नागरिकको पालन पोषण गर्नेलाई सम्बन्धित स्थानीय तहको सहमतिमा उनको सम्पत्ति दिन सकिने कानुनी व्यवस्था गर्न उपयुक्त हुने तर्क गर्नुभयो। सांसद पाण्डेले स्थानीय तहले असामान्य अवस्थामा रहेका ज्येष्ठ नागरिकलाई पालन पोषण गर्नेलाई उनीहरूको सम्पत्तिको हक दावी गर्ने अधिकार दिनुपर्ने बताउनुभयो।
विदेशमा गएको छ, उसले केही पनि हेर्दैन। अब त्यो स्थितिमा चाहिँ बाबुआमाको बेहाल भएको छ र अब स्थानीय सरकारले चाहिँ एकपल्ट फेरि पहल गरिकन उसले हेर्दैन भने ल अब चाहिँ फलाना छोरा अथवा छोरी छ अथवा अर्को व्यक्तिसँग बस्ने भन्ने खालको स्थिति छ भने चाहिँ यसको लागि चाहिँ धेरै लामो समय राख्नु आवश्यक हुन्छ जस्तो मलाई त लाग्दैन।
विधेयकमा ज्येष्ठ नागरिकलाई कम्तीमा 6 महिना पालन पोषण गर्नेले उनको सम्पत्तिमाथि हक दावी गर्न पाउनुपर्ने प्रस्ताव गरिएको छ। त्यसमा सांसद पाण्डेले पनि असहमति जनाउनुभयो। उहाँले आफ्नो सम्पत्ति कसलाई दिने भन्ने विषयमा ज्येष्ठ नागरिककै स्वविवेक अधिकार हुनुपर्ने कानुनी व्यवस्था हुनुपर्ने माग गर्नुभयो।